Hello, good afternoon everyone. नमस्कार। अनि सन्चै हुनुहुन्छ? म त सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ अहिले कति दिउँसोको 12 बजिरहेछ, 12 बजेर 10 मिनट जस्तो गइरहेछ। आज चाहिँ म मेरो छोरालाई, बाबुलाई अघि नुहाएर सुताइरहेको छु है। चिसो छ साथीहरू, मेरो छोरा चाहिँ हेर्नुहोस् न, यसो गर्दै बेला बेला हात चलाउँदै सुतिरहेछ, घरि उठ्नु खोज्दै होइन। चिसो छ। यो चिसो चिसो मौसममा चाहिँ म चाहिँ होइन, आज चाहिँ बाबु सुतेको बेलामा यसो मोमो बनाउन गइरहेको छु। हेर्नुहोस् होला है त, मोमो बनाएर अनि म तपाईँहरूलाई देखाउँछु। र मोमोको लागि सामानहरू रहेको छ यो इस्कुस, र म चाहिँ आज एकदम भेज मोमो बनाउन लागिरहेको हो। यो इस्कुस अनि बन्दाकोपी अनि टमाटरको अचार अनि प्याजहरू ल्याउनै बाँकी छ। अनि थोरै हेर्नुहोस् न, घरमै बनाएको घिउ हो, यो घिउ पनि हालेर बनाउँछु अनि तपाईँहरूलाई देखाउँछु कस्तो हुन्छ मोमो भनेर है। हेर्नुहोस् न साथीहरू, मोमो बनाउँ भन्दा भन्दै मेरो बेबी उठ्यो। बेबी हुनु भएपछि त यसो गरौँ भन्दा पनि झट्ट गर्न नपाउने सानो कालो। अब बेबीलाई एकछिन हेर्छु अनि बनाउँछु। अब चाहिँ भने साथीहरू, म चाहिँ इस्कुस काट्न लागिरहेको छु है, तर कस्तो गाह्रो छ, म त खासै काट्न सक्दिनँ। यो के अरे काट्ने पनि अर्को चाहिँ कहाँ हरायो हरायो कि यसले काट्नु परिरहेछ हो, त्यही भएर अप्ठ्यारो भइरहेछ। के गर्नु हौ साथीहरू, घरि बेबी हल्लाउनुपर्छ, घरि के गर्नुपर्छ। फाइनली गाइस, मैले इस्कुस चाहिँ होइन पिस पिसमा काटिसकेको छु, किनभने पिस बनायो भने चाहिँ मलाई अलिक ठुलो ठुलो भएर गाह्रो पनि हुन्छ कि उयो गर्नुलाई, अनि यसरी कोर्नलाई सजिलो पनि हुन्छ। त्यही भएर मैले इस्कुसलाई चाहिँ सबै यसरी पिस पिसमा बनाएको छु है साथीहरू। अब हुँदा हुँदै मलाई चाहिँ अब बेबी भएपछि है साथीहरू, धेरै खानेकुराहरू खाइबस्नुपर्ने रहेछ, त्यही भएर बिच बिचमा अलिअलि अनारहरू के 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 खाइरहेको छु है। अब चाहिँ भने म यसलाई प्याज ठिक्क गर्छु अनि त्यस पछाडि यो सबै किमा बनाउँछु। बनाउँदै बनाउँदै अनि घिउहरूसँग गरेर किमा बनाउँछु। यसरी इस्कुसहरू पिस पिस बनाएको छु। अब चाहिँ भने साथीहरू, इस्कुसलाई यसरी धुनुहोस् है। इस्कुसलाई यसरी बेबी भएपछि नि साथीहरू हरेक कुरा बिस्तारै गर्नुपर्ने रहेछ क्या। बेबी उठ्छ कि भने यसो आँखा लगायो हेऱ्यो होइन, काट्यो, सानो आवाजमा गर्नुपर्ने, बोल्नु पनि सानो आवाजमा बोल्नुपर्ने, जे काम गर्दा पनि सानो आवाजमा बोल्नुपर्ने है। हजमोला नखाइ त भएन हौ साथीहरू नि। तपाईँहरूलाई कतिको मनपर्छ साथीहरू यस्तो हजमोला? पहिला म अलिक सानो हुँदाखेरि कति धेरै खान्थेँ क्या यस्तो। दिनमा अङ्कलहरूकोमा पसल थियो, यस्तो हजमोला चाहिँ म दिनमा 10, 15, 20वटासम्म खान्थेँ क्या साथीहरू। मेरो फेभरेट हो, पहिला बच्चादेखि अहिलेसम्म पनि फेभरेट छ क्या साथीहरू मेरो चाहिँ यो हजमोला चाहिँ। है साथीहरू, प्याज काटिँदैछ है यहाँ चाहिँ।
हामी पुरा घोटिरहेको
एकछिन भए पनि साथीहरू सुनिलले त्यो सघाएको है, कहिले पनि गर्दैन
घोटिरहेको छु हामी यहाँ।
के अरे?
हामी पुरा घोटिरहेको छु यहाँ।
साथीहरू, सबैभन्दा मलाई झन्झट लाग्ने काम चाहिँ यो मोमोको डो बनाउने काम हो है साथीहरू। यहाँ राखेको छु डो, इस्कुस र बन्दाकोपीको किमा। चाहिँ साथीहरू मसलाहरू हाल्नुपर्छ, तेलहरू घिउहरू हाल्छु है। साथीहरू, मैले यहाँ सबै किमा चाहिँ रेडी गरिसकेँ। अब चाहिँ मैले तेल हाल्दैछु। मैले तेल उयो चाहिँ देखाइनँ है। यसमा मैले अब थोरै घिउ पनि राख्छु है। थोरै घिउ पनि एड गर्नुपर्छ साथीहरू, अझ मिठो बनाउनको लागि चाहिँ है। अनि साथीहरू, मेरो कालु पनि उठिसकेको छ है, मेरो छोरा सानो कालु। के हो, उठ्यो? आमै, मोमो खान्छ अब मेरो छोरीले। सानो खै हाँसेको? अनि यता चाहिँ छ है साथीहरू, सुनिल भण्डारी एक थाल बिस्कुटसँग बसिरहेको छ होइन। फोन नचलाएर बस्नै सक्दैन ऊ चाहिँ जतिखेर पनि, के हो के हो, जतिखेर पनि फोन चलाएर हुन्छ कि के गरेर हुन्छ कि, नानी उठाइदिएर उठाइदिएर। अनि साथीहरू, बेबी भएपछि चाहिँ नि यी यस्तो बेबीको लुगाहरू, सामानहरू, पोको पोकोहरू मिलाउँदै पनि काम गर्नुपर्ने हुन्छ। तर त्यसको लागि मेरो आज किमाको लागि लगभग सामानहरू रेडी भइसक्यो। यतिले मात्रै कहाँ भएर साथीहरू, बेबीको मामु भइसकेपछि त, आमा भइसकेपछि त हेर्नुहोस् न, ज्वानो पनि पकाएर खानुपर्ने हुन्छ कि यसरी। अब भने साथीहरू, मेरो ज्वानो पानी पनि रेडी भइसक्यो है। अनि साथीहरू, म यो न्यु ममहरूलाई चाहिँ के भन्छु भने नि, ज्वानोको पानी चाहिँ मजाले खानुहोस् कि आफूलाई पनि होइन, तातो तातो ज्वानोको झोल खानुभयो भने चाहिँ आफूलाई पनि न्यानो हुने अनि बच्चालाई पनि आराम हुने हुँदो रहेछ कि। त्यही भएर यो ज्वानोको सुप चाहिँ मजाले खानुहोस् है मामुहरू। यहाँ रहेको छ मोमो। साथीहरू, दिउँसोदेखि बनाएको मोमो चाहिँ अहिले मात्रै हुँदैछ है। बाबुले बनाउनु नदिएर अहिले बेलुका भयो अनि केही गर्दा नभएपछि अहिले भर्खर बनाउँदैछु। मेरो चाहिँ यति हुँदैछ। अब चाहिँ भने साथीहरू, मेरो एक स्टिम मोमो रेडी भइसकेको छ। बनाउने हाल्नुहोस्, भइहाल्यो। साथीहरू, म टमाटरको सिम्पल अचार बनाउन गइरहेको। यस्तो दामी रहेछ टमाटरको, क्या दामी अचार बनेको छ है साथीहरू। मोमो पनि पाकिसक्यो है साथीहरू। मेरो चाहिँ मोमो पाकिसक्यो। सुनिलको चाहिँ खाना पाक्दैछ। सुनिललाई मोमो खासै मन पर्दैन, मन परे पनि ऊ भेज खाँदैन, ऊ मासुको मात्रै खान्छ। त्यही भएर मेरो चाहिँ पाक्यो, उसको चाहिँ खाना पाक्दैछ। उसले चाहिँ खाना पाकेर अब एकछिनमा खान्छ, अलिअलि चाख्छ होला। उसले चाहिँ अलिअलि मोमो चाख्छ होला कि कसो। ऊ चाहिँ नानी यसरी बोकेर फोनै मात्रै हेर्छ, जहिले पनि फोनै मात्रै हेर्छ ऊ चाहिँ, यस्तो छ उसको बानी। अब भने चटनी लाउनुहोस्, अचार बनाएर मजाले खानुहोस् अचार र मोमो। मोमो चाहिँ सबै फुटेछ प्रायः जसो, तर पनि ठिकै छ। अब चाहिँ भने साथीहरू, मोमो चाहिँ यस्तो छ, एकदम अचारसँग उयो गरेर झोल मोमो जस्तो बनाएर टक्क टक्क लाएर एकदम टेस्टी भएको छ साथीहरू। तपाईँहरू पनि घरमा भेज मोमो बनाएर खान सक्नुहुन्छ यसरी इस्कुसको कोपीको मिलाएर। मलाई चाहिँ बजारको भन्दा घरको आफूले बनाएको मोमो मिठो लाग्छ। मलाई चाहिँ भेज मोमो मासुहरूको भन्दा पनि मलाई चाहिँ एकदम सब्जीहरूको मोमो मिठो लाग्छ। यहाँ रहेको छ आलु भुजुरी। साथीहरू, सुनिल चाहिँ आफै उसको लागि आफै पकाउँदैछ। उसलाई चाहिँ मोमो भन्दा पनि बेसी खाना नै मन पराउँछ। ऊ चाहिँ भाते हो यसरी, होइन त? तिमी भाते हो?
हामी भाते छु, हामी भाते रमाउँछु, हामी भातै खान्छु।
के? ऊ चाहिँ भाते हो।
एउटा सानो।
मलाई चाहिँ मोमो एकदम मिठो लाग्यो। म पनि नखाइ नसक्ने हो अलिअलि चाहिँ चाख्नु चाहिँ।
मलाई चाहिँ खासै मिठो लाग्यो, खासै मिठो लागेन मलाई चाहिँ।
लागेन, यस्तो मिठो बनाएको छु मैले मोमो। भन्दै आजको मोमो भ्लग यस्तै रह्यो साथीहरू। मोमो भ्लग भन्दा पनि के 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 भयो, घरि नानी सेक्नुपर्ने, घरि नानी सुतेर उठ्ने, त्यही भएर दिउँसोदेखि बनाएको मोमो अहिले मात्रै सकियो र बल्ल खान पाइयो। आजको मोमो भ्लग यस्तै भयो साथीहरू। भन्दै मेरो भ्लग यही एन्ड गर्छु। सबैजनालाई धेरै माया अनि सम्झना छ। I love you all. Bye bye.